मैले पोस्ट गरेको एक आना सुन कति हुन्छ भनेर हजुरहरूलाई सोधेको यस कारण हो। धेरैले भन्ने गर्नुहुन्छ एक आना सुन 6 लाल हुन्छ भनेर। अब 6 लाल इन्टु 16 आना गर्दाखेरि 96 लाल मात्र हुन्छ। त्यसैले एक तोला सुन पुरै हुनको लागि 6.25 हुनै पर्छ। अब तपाईँहरू हिसाब गर्नुहोस्, 6.25 इन्टु 16 आना बराबर एक तोला हुन्छ वा 100 लाल। अब यहाँ कुरा रह्यो, 6 लाल सुनलाई एक आना मान्ने हो भने एक तोला सुन पुरै हुँदैन, 4 लाल कम हुन्छ। जसले गर्दा तपाईँले त्यो दिन लिन लागेको सुनको मूल्य र तौलमा पनि धेरै फरक पर्छ। जस्तै आज मानौ सुन तोलाको 1,50,000 छ भने 96 लाल सुनको 1,44,000 मात्र हुन्छ, 100 लालको 1,50,000। अब यहाँ एक तोलाको मूल्यमा 6,000 र एक आनामा 375 रुपियाँले फरक पर्ने भयो। त्यसैले हामी भन्छौँ, सुन चाँदीका गहना किन्नुभन्दा अगाडि ग्राहकले बुझेर र व्यवसायीले बुझाएर कारोबार गर्नुपर्छ भन्ने मान्यता राख्दछौँ।